हिजो मध्यरातमा केपी शर्मा ओलीले एउटा यस्तो किसिमको बोल्ड डिसिजन लिनुभयो जो कसैले कल्पना पनि गरेको थिएन। विद्या भण्डारी अहिले सक्रिय राजनीतिमा आउँछु, म आइसकेँ राजनीतिमा, अब म खुट्टा कमाउँदिनँ, पछि हट्दिनँ भनेर हिजो मात्रै भन्नुभएको थियो। त्यही दिनको बेलुका राति केपी शर्मा ओलीले अब एमालेमा राजनीति गर्नको लागि विद्यादेवीको बाटो सधैँको लागि बन्द गरिदिनु भयो, ढोका बन्द गरिदिनु भयो। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
एउटा कुरा त रातको मध्यरातमा भन्नुभयो तपाईँले गोकर्ण भाइ, हो कि होइन? है, यहाँ हरेक नचाहिने चिज मध्यरातमा हुन्छ। यो गठबन्धन पनि आर्जुजी र शेरबहादुर र ओलीको मध्यरातमा भएको हो। यहाँ संविधान पनि मध्यरातमा निष्कासन हुन्छ या जारी हुन्छ। यो मध्यराती काम गर्ने व्यवस्था हो, खुला ओपनमा काम गर्ने व्यवस्था होइन, पहिलो कुरा त्यो। दोस्रो कुरा, पानी र हावालाई कसैले रोक्न सक्छ? अभियान भनेको चिज पानी र हावा जस्तो हो। पानीलाई अहिले कति ठाउँमा बाढी गएको छ, भारत ठ्याक्कै पानीले डुबेको छ, ठुल्ठुला सहर डुबेका छन्, अमेरिका डुबेको छ, युरोप डुबेको छ, चाइना डुबेको छ। यी दुनियाँका सबैभन्दा विकसित देशले तपाईँको टेक्नोलोजीले पनि रोक्न सक्दो रहेछ। त्यस्तै हावा रोक्न सकिन्छ? हावा रुक्यो भने त प्रलय भइगयो नि। हावा रुकेपछि मान्छे सास फेर्न पाउँछ
त्यो त केपी शर्मा ओलीले बरु पार्टीमा आउने विभाजनलाई पनि सहन्छु, म त्यो सहन सक्छु, तर पूर्व राष्ट्रपति भइसकेको मान्छे, सेनाको परमाधिपति भइसकेको मान्छे राजनीतिमा आउनु चाहिँ ठिक होइन, उहाँ आउन मिल्दैन भन्नुभयो उहाँले।
होइन? ठिक छ,
उहाँले तपाईँले भन्नुभएको जस्तो प्रलय पनि सहन तयार, तर विद्या आउनु भएन।
होइन त प्रलय सहने हो भने त प्रलयले त सिद्धाइदिइहाल्छ नि। बाढीले त बाढीको बिचमा गएर खोलामा हाम फालेपछि त्यसलाई नबगाए कसलाई बगाउँछ? मूर्ख मात्रै त्यस्तो कुरा गर्छ नि। यो बौद्धिक स्तरको कुरै होइन, आत्तिएको कुरा हो। मैले तपाईँलाई के भन्न खोजेको भने यो विद्या भण्डारीको व्यक्तिगत चाहना होइन क्या, यो वाम एकता र ओलीजीको बहिर्गमन नभइकन यहाँ वाम एकता हुँदैन। त्यो चाइनाले बुझिसक्यो, भारतले बुझिसक्यो, नेपाली हरेकले बुझिसकेको हुनाले उहाँको जुन जिद्दीपन छ, बरु मर्न तयार छु म छोड्दिनँ भनेपछि त एउटाले आएर मारिदिन्छ नि त। यो अभियान हो क्या, जस्तो अभियान भनेको पानी र हावा जस्तो, यो कुनै व्यक्तिको कन्ट्रोलमा हुँदैन। यो अभियानको नेतृत्व चाहिँ अहिले विद्याजीलाई अगाडि सारेको छ भनेको छु मैले, उहाँ आफै आउनु भएको होइन। उहाँलाई इन्टर्नल पोलिटिक्स, यहाँको वाम एकताको कमजोरी र अन्तर्राष्ट्रिय भू राजनीतिले चाहेको नेपालमा स्थिरता। भू राजनीति भनेको चाइना भारत दुइटै हो नि भाइ, मैले चाइना मात्रै भनेको छैन। किनभने चाइना र भारत दुईटा मिलेर दुनियाँमा राजनीतिक स्थिरता ल्याउनको लागि पुटिनसँग मिलेर अहिले अगस्त 31 गते, 31 तारिक भनौँ न, यहाँ 31 गते भदौ भन्दैछन्, 31 तारिक अगस्तमा मिटिङ हुँदैछ रिकको, रसिया इन्डिया चाइना। के को लागि भने अहिले जुन अस्थिरता, आर्थिक अस्थिरता, राजनीतिक अस्थिरता दुनियाँभरि छ, त्यसलाई स्थिर बनाउनको लागि उनीहरूको मिटिङ हुँदैछ। यहाँ पनि राजनीतिक स्थिरता भएन भनेदेखि उनीहरूको प्रयासमा त्यो एउटा काँडो हुन्छ, त्यसलाई त उठाएर झिकेर फाल्छ नि त मान्छेले। यो विद्या भण्डारीजी, विद्या भण्डारी विद्या भण्डारी भनेर हामीलाई बेग्लै एउटा डाइभर्ट गर्न खोजेको ओलीजीले, यो वाम एकताको एउटा आन्दोलन हो, त्यसमा उहाँले रोक्न सक्नुहुन्न।
ओलीजीले चाहिँ हिजो त्यो बसेको बैठकमा सबै पक्ष ओलीकै पक्षमा गए, तर केही केही व्यक्तिहरू, एक दुईजना व्यक्तिहरू चाहिँ विद्याको पक्षमा बोल्न खोज्दै थिए, तर उनीहरूलाई बोल्न दिएन। ईश्वर पोखरेललाई पनि अस्ति अब पार्टीबाटै निकाल्ने कुरा गर्दै थिए, त्यही कारणले हिजो ईश्वर पोखरेल त्यो बैठकमा चुइक्क पनि बोलेन। ओलीले आफ्नो निर्णय सुनाए, विद्यालाई पार्टीबाट निकाले। त्यही भनाइ नि त। अब
तपाईँलाई म एउटा कुरा भनौँ भाइ, विद्याजीले ओलीको ठाउँ लिएर मात्रै ओलीजीको बहिर्गमन हुँदैन।
यो आन्दोलनले, यो मुभमेन्टले, यो अभियानले अर्को व्यक्ति खडा गरिदिन्छ नि, त्यसमा अर्को निक्लिन्छ नि।
विद्यालाई रोक्यो अर्को निक्लिन्छ,
यो अभियान हो भने विद्याजीले सुरु गर्नुभयो, विद्याजीले त्यहाँ इन्ट्री दिएन भने त्यहाँ जो छ त्यसैबाट फ्यालिदिन्छ, त्यसैबाट फ्यालिदिन्छ। यो अभियान हो, यो रुक्नेवाला छैन।
ओलीको विकल्प छैन। अब आउने महाधिवेशनमा नि ओली नै दोहोरिने निश्चित नै भइसक्यो लगभग लगभग।
त्यो महाधिवेशनै हुन्छ कि हुँदैन यही विधानको उसमा हेर्नु नि, विधानको महाधिवेशन त हुँदैछ नि त, हो कि होइन? भारतको यिनीहरूले अनुमान गरेको तिथिभन्दा पहिले हुँदैछ, हो कि होइन?
होइन, ओलीलाई रोक्ने कसले क्या? ओलीको नै बहुमत छ क्या अहिले पार्टीभित्र, ओली सर्वै सर्वा हो।
ठिक छ,
एक दुईजना यसो विपक्षमा बोले पनि सर्वै सर्वा ओली नै हो अहिलेको समयमा।
होइन होइन, यो जुन अहिले बाढी आएको छ सोचको, यो जुन वाम एकताको एउटा लहर चलेको छ, यहाँ स्थिरता ल्याउनको लागि पनि वाम एकता जरुरी छ, कङ्ग्रेसमा एकता जरुरी छ। यी दुईटा सैद्धान्तिक रूपले दुईटा ठुला पार्टी हुन्। एउटा डेमोक्रेटिक फ्रन्ट हो, त्यसको नेतृत्व कङ्ग्रेसले गर्छ, एउटा वाम एकताको फ्रन्ट हो, त्यसको अहिले नेतृत्व एमाले गर्न सकेको छैन। त्यो गर्न नसकेको अवस्थामा ओलीजीलाई फ्याल्नु परेको छ। त्यो भू राजनीतिले मात्रै होइन कि नेपालको राजनीतिक स्थिरताको लागि पनि आवश्यक छ। अहिले विद्याजी त्यसको एउटा निमित्त मात्रै हो। विद्याजीलाई बाट भएन भने आन्दोलन त सुरु भइसक्यो नि, बहस त सुरु भइसक्यो नि, यसले के अरे मोमेन्टम त लिन थालिसक्यो नि त।
तर अहिले एमालेमा भएको नेताहरू ठ्याक्कै ओलीको विरुद्धमा खडा हुने स्थिति छैन क्या अहिले।
ए भाइ, 6.5 लाख यिनीहरूको अहिलेको हिसाबले एमालेमा 6.5 लाख कार्यकर्ता छन् भन्छ, एक्टिभ कार्यकर्ता, जसले लेभी दिन्छ, हो कि होइन? जस्तो क्रियाशील सदस्य भन्छ कङ्ग्रेसमा, यिनीहरूको लेभी दिने त्यति छ। त्यो सबैको प्रतिनिधि त वाम एकताले गर्छ नि, वाम सिद्धान्तले गर्छ कि ओलीले गर्छ? राजनीति गर्नेले त यति बुझ्छ नि, व्यक्ति त्यसको साधन मात्रै हो क्या, सिद्धान्त त होइन नि। व्यक्तिले जब त्यो सिद्धान्त छोड्छ त्यसपछि त्यो व्यक्ति फ्यालिन्छ। गोर्बाचोभले पहिले आफ्नो उसलाई फ्याल्यो, त्यसपछि येल्सिनले गोर्बाचोभलाई फ्याल्यो, त्यसपछि पुटिन आयो। एकपल्ट त सिद्धिएको थियो नि त सोभियत युनियन र रसिया, हो कि होइन? अहिले फेरि आउँदो रहेछ। त्यस्तै यो सिद्धिएको वाम आन्दोलन या वाम शक्तिलाई फेरि पुनर्जागृत गर्न, पुनर्स्थापित गर्नको लागि विद्याजी अगाडि सारेको हो, यो चाहिँ बुझ्नु।
अब ओलीको यो निर्णयपछि विद्यादेवी भण्डारीले चाहिँ अब यो ओलीको निर्णय विरुद्ध म अदालत जान्छु भनिरहेका छन्। अब अदालतबाट फेरि यो पार्टीमा फर्किने ढोका खोलिदिएला त अदालतले अब ओलीको विद्याको,
त्यो सम्भव छ, सम्भव छ। जुन अदालतले यहाँ 48 घन्टामा शेरबहादुरलाई प्रधानमन्त्री नियुक्त गर्नु भनेर परमादेश दिन्छ, उसले दिँदैन भन्ने कुरा छैन नि, कहिले
किनभने कानुनमा त छैन राष्ट्रपति भइसकेको मान्छे र पार्टीमा फर्किनु हुन्न भन्ने।
छैन। त्यो मात्रै होइन, भू राजनीतिले पनि त्यसलाई गभर्न गर्छ क्या, जनताको चाहनाले पनि के अरे न्यायाधीशहरूलाई प्रभावित गर्छ नि त। भू राजनीति बुझेन भने भोलि गएर यो देश सिद्धियो भने सर्वोच्च नै सिद्धिन सक्छ नि त। भोलि यहाँ मिलिट्री शासन भयो भने सर्वोच्चको प्रधान न्यायाधीशलाई नै हटाइदिन सक्छ नि त्यो मिलिट्री शासनले। त्यति त प्रधान न्यायाधीशहरूले बुझेकै छ नि। त्यहाँ यो सबै चिज भू राजनीतिले डोमिनेट गर्छ। यो अहिलेको राजनीतिक आवश्यकता हो क्या ओली र शेरबहादुरको बहिर्गमन।
अब शेखर कोइरालाले चाहिँ विद्यादेवी भण्डारी र प्रचण्डको बुई चढेर प्रधानमन्त्री बन्नुम्ला भन्ने सपना देख्नुभएको थियो। पार्टीबाटै विद्यादेवीलाई निकालिदिएपछि अब शेखरको सपना पनि सपनै होला जस्तो छ होइन?
तपाईँहरू यहीँनिर चुक्नुहुन्छ क्या भाइहरू। हुन त तपाईँहरूलाई टिआरपी चाहिएको होला। यो शेखर प्राइम मिनिस्टर हुन खोजेकै होइन, त्यो बिचरा अमरेशले भनिदियो होइन, र यो कुरा उठेको हो। शेखरको मुखबाट सुन्नु भएको छ तपाईँले?
विद्याजीको मुखबाट कमसेकम तपाईँले चाहिँ म चाहिँ अब एक्टिभ पोलिटिक्समा आएर नेतृत्व गर्छु भन्नुभएको छ विद्याजीले।
हो हो।
शेखरले भनेको छ। शेखरले के भनेको छ भने हाम्रो जुन नीति, हाम्रो आस्थामा जुन विचलन भयो, जुन हामी के अरे उसको एमालेको हैकमवादमा चाहिँ हामी दबिएर हामी कङ्ग्रेसले चाहिँ आफ्नो पहिचान हरायो, त्यसको चाहिँ उसले पुनर्स्थापना गर्न खोजेको, उसले प्राइम मिनिस्टर हुन खोजेको होइन नि। तर त्यो गर्नको लागि उनले प्राइम मिनिस्टरको लागि लड्नु पर्यो भने परिस्थितिले उनलाई पुर्याइदिन्छ। यहाँ खिलराज प्राइम मिनिस्टर हुन्छ भनेर कसैले सोधेको थियो?
होइन, शेरबहादुर देउवाले त शेखर कोइरालालाई चुनौती नै दिइसक्नुभयो, बाहिर हल्ला गर्दै हिँड्नुभन्दा ल मलाई संसदीय नेताबाट हटाएर देखाउनु त भनेर चुनौती दिइसक्नुभयो हिजो।
त्यो आउँदैछ नि दिन। मूर्खले मात्रै यस्तो चुनौती गर्छ नि, मूर्खले मात्रै मलाई हान हान भनेर भन्छ। एउटाले आएर ठोकिदिएपछि फेरि अर्कोपल्ट हान त भनेर भन्छ, फेरि अर्कोपल्ट ठोकिदिन्छ। जब गुन्डालाई एउटा हिम्मत भएको मान्छेले कुटेपछि त्यहाँ वरिपरि भएका जुन गाउँका टोलका जुन असहाय भएर बसेका हुन्छन् त्यो गुन्डाको डरले हुन्छ। त्यो एउटा मान्छेले थप्पड हानेपछि त्यो टोलका मान्छे आइमाई केटाकेटी सबैले त्यो गुन्डालाई पिटेको सिनेमा हेरेको छ कि छैन भाइले? यो त गुन्डागर्दी हो नि त।
हो,
शेरबहादुरजीको गुन्डागर्दी हो, ओलीजीको गुन्डागर्दी हो। एउटाले पिटेपछि सबैले पिट्छ। अहिले विद्याजीले एक झापड हानिदिएको छ, अहिले सबै बोल्न थाले। त्यो महाअधिवेशनमा हेर्नु नि, विधानको महाअधिवेशन, त्यहाँ बोल्छन् नि।
अब कहाँ बोल्छन्? अब विद्यालय निकालेपछि त कसको आड पाएर बोल्ने?
हत्तेरीका यो अभियान हो, अभियानको आडमा बोल्छन् नि। जुन शक्तिले विद्यालाई त्यहाँ अगाडि सारेको छ त्यही शक्तिले तीभित्र खेल्छन्।
अस्ति पार्टीबाट निकाल्छु भनेर डरले ईश्वर पोखरेल हिजो बैठकमा चुक्क बोल्न सकेनन्।
ए माधव नेपाललाई त निकाल्यो, अब माधव नेपाल पहिले ओलियो भन्दा बलियो हो कि होइन? वामदेवले लुरुक्क हुनु परेछ कि छैन? राजनीति यो हो। आज तपाईँ बलियो हुनुहुन्छ, भोलि तपाईँको दिन कमजोर हुन्छ। राजा ज्ञानेन्द्रलाई फ्याल्यो कि फ्यालेन, राज संस्था फ्याल्यो कि फ्यालेन, पञ्चायत फ्याल्यो कि फ्यालेन, अनि एउटा ओलीलाई फ्याल्न सक्दैन। परिस्थिति ठुलो हो भने मैले अघि नै भने नि, हावा र पानीलाई रोक्छु भनेर शेरबहादुर र प्रचण्डले ओली चाहिँ अगाडि बढ्नु भनेको आफ्नो काल खोज्नु हो। यो अभियान भनेको हावा र पानी जस्तो हो क्या, तपाईँले रोकेर रोक्न सक्नुहुन्न। 46 सालको आन्दोलनलाई राजा ज्ञान के अरे वीरेन्द्रले रोक्न सके? किनभने त्यसमा भू राजनीति पनि पस्छ क्या। यो चेन्जमा भू राजनीतिको सपोर्ट छ, दुइटैलाई हटाउनलाई भारत र चाइनाको सपोर्ट छ। यो दुईटाले गरिदिँदाखेरि नेपालमा अस्थिरता, राजनीतिक अस्थिरता, आर्थिक अस्थिरता भएको हुनाले अबको रिकको 31 अक्टोबरमा जुन मिटिङ हुँदैछ त्यसले दुनियाँमा राजनीतिक र आर्थिक स्थिरताको लागि उनीहरूले चाहिँ सङ्घर्ष गर्ने भनेर भनिसकेपछि हामी बिचमा बसेको नेपाल, हामी श्रीलङ्का होइन नि, हामी मालदिप्स होइन नि, हामी बङ्गलादेश होइन नि, हामी त उनीहरूको बोर्डर हो नि। हामी कहाँमा अस्थिरता भयो भनेदेखि कहिले पनि भारत र चाइनाको बिचमा स्थिरता हुँदैन। त्यो त उनीहरूले बुझेछ, हाम्रो मूर्खले पो बुझेछ।
होइन, अब भारतले चाहिँ अब यो कति यो दुःख दिनु नेपाललाई भनेर अब यही सरकारसँग नै सम्बन्ध सुधारेर जाने बाटोमा अघि बढेको जस्तो देखियो। किनभने प्रधानमन्त्री ओलीलाई भ्रमण गर्नलाई निम्तो पनि दिइसक्नुभयो। तपाईँले अस्ति भर्खरको मेरो अन्तर्वार्तामा भन्नुभएको थियो अब ओली भारत भ्रमण गर्नु असम्भव भन्नुभएको थियो, तर सम्भव हुने देखियो नि त अब त।
57 दिन बाँकी छ, अझै 57 दिन बाँकी छ। 57 दिनमा जमिन आसमानको फरक पर्छ। त्यो पहिलो कुरा त 31 भदौको 16 के अरे सेप्टेम्बरको डेट पर्छ त्यो अङ्ग्रेजी हिसाबले। त्यो कन्फर्म छैन भनेर त परराष्ट्र मन्त्रालयले भनिसक्यो नि। तपाईँले माग्नुभयो टाइम हो कि, मतलब भिजिटको चाहिँ मौका माग्नुभयो, ठिकै हम देखेंगे भनेको छ। उसले बोलाउने भए अहिले बोलाउँथ्यो नि, उसलाई ओली चाहेको भए मोदीले तुरन्त बोलाउँछ नि। यहाँ त प्लेन चढेर हिँड्न तयार छन् नि। रातको 12 बजे जुन नेता चाहिँ आफ्नो निर्णय गर्छ, मोदीले बोलायो भनेदेखि सबै काम छोडेर, खाँदा खाँदै घाँस छोडेर पनि मोदीको शरणमा पुग्छ नि। त्यो कसलाई थाहा छैन। यो खालि आफ्नो राजनीति बचाएर तपाईँ हामीलाई बेकुफ बनाउने हो। जुन भिजिटको डेट आएको छैन, चिठी आएको छ, त्यो चाहिँ देखाउनु नि। परराष्ट्र मन्त्रालयमा चिठी आएको छ भने त्यो देखाउनु। ल, मेरो च्यालेन्ज हो यो सरकारलाई।
भनेपछि यो भिजिटमा डेट आयो भन्ने कुरा यो सबै त्यत्तिकै चर्चा मात्रै गरे हुन्?
डेट फिक्स भएको छैन भनेर भाइहरू सुन्दो रहन्छ कि कसो, तपाईँले त्यो पत्ता लगाउनुहोस्। उसको परराष्ट्र मन्त्रालयको प्रवक्ताले नै भनेको छ कि डेट चाहिँ फिक्स भएको छैन, तलमाथि हुनसक्छ। डेट फिक्स गर्नको लागि चाहिँ उसले चाहिँ हाम्रो जुन एम्बेसडर शङ्कर शर्मा हुनुहुन्छ दिल्लीमा, उहाँले कोसिस गरिराख्नु भएको छ। भनेपछि तपाईँले भेट माग्नुभयो भने यहाँ प्रधानमन्त्रीसँग भेट माग्दाखेरि ठिक छ भेटौँला भनेर खबर पठाउँछ। त्यो पर्खिँदा पर्खिँदा 11 महिना त बितिसक्यो त। कुनै पनि भलाद्मी मान्छे, कुनै पनि डिप्लोमेटले चाहिँ म भेट्दिनँ भन्दैन नि, भेट्छु उपयुक्त समय। त्यो भनिदिएकोमा यिनीहरू मक्ख छन् कि अब पाउने। 11 महिनादेखि यही त सुनिराखेका छन्।
ठिकै छ, 57 दिन बाँकी छ भने 57 दिनभित्र त्यस्तो कुनै नेपालभित्र खेल भएर प्रधानमन्त्री नै चेन्ज पो हुने हो कि भन्ने पनि चर्चा छ, यतिखेर प्रश्न छ, त्यस्तो सम्भावना छ अहिले?
भाइलाई म एउटा कुरा भनौँ, त्यो 57 दिनको दिन ओलीजी प्रधानमन्त्रीको हैसियतले भारत भ्रमणमा जानुभयो भनेर भारतीय न्युजहरूबाट आयो भनेदेखि त्यो दिन सबैको इन्टरभ्यू छोडेर मकामा आउनु मेरो च्यालेन्ज हो यो। त्यस बेला
भनेपछि तपाईँको विचारमा ओली कुनै पनि हालतमा भारत भ्रमणमा जान पाउनुहुन्न?
ए बाबा तपाईँ केटी माग्नु, तपाईँको त बिहा भएको छैन नि, छ त? तपाईँ कसैको केटी मन पर्यो तपाईँलाई बिहा गर्न मन लाग्यो, ठिक छ म सोध्छु भन्छ मान्छेले, म मेरो छोरी पढ्दैछ 2 वर्षपछि सोचौँला भन्छ, हो कि होइन?
हो।
त्यो मतलब टारेको हो नि, कस्तो नबुझेको, अर्को ठाउँमा केटी खोज भनेको हो त्यो। त्यो भलाद्मी तारले म दिन्न भनेर भन्दैन नि त भलाद्मी मान्छेले। मेरै छोरीहरू माग्न आउँदाखेरि पढ्दैछ भन्थे, छोरीलाई सोध्थेँ, म गर्दिनँ भनेपछि म पढ्दैछ भनेपछि बुझ्नेले बुझ्थ्यो, हो कि होइन? म तँलाई 2 महिनापछि बोलाउँछु, अहिले चाहिँ फुर्सद छैन, बोलाउनु चाहिँ बोलाउँछु है, नआती भनेर थामथुम त गर्छ नि त। अनि यो पनि नबुझ्ने, हामी नेपाली बेकुफ छौँ।
त्यसो भएदेखि यो चर्चा चलाएको चाहिँ चाइनालाई तर्साउनको लागि हो भारत?
चाइनालाई होइन, चाइना बेकुफ छ, यो आफ्ना कार्यकर्तालाई, यो अहिले विद्याजीलाई रोक्न, यो अभियान रोक्नलाई, शेरबहादुरलाई 11 महिनापछि प्राइम मिनिस्टर हुनु छ, त्यस कारणले यो सरकार टिकेन, यो व्यवस्था टिकेन, यो नेतृत्व टिकेन भने शेरबहादुर त प्राइम मिनिस्टर हुँदैन। शेरबहादुर प्राइम मिनिस्टर भएन भनेदेखि आर्जुजीलाई भेट्न कहाँ जानुपर्छ थाहा छ? थाहा छ?
कहाँ जानुपर्छ?
त्यो चाहिँ भन्नु नि, यत्रो सैकडौँ मान्छेसँग इन्टरभ्यू लिने मेरो मुखले किन भन्ने? काठमाडौँमा चाहिँ के अरे बुढा नीलकण्ठमा चाहिँ जानुभयो भने भेट हुँदैन, त्यति चाहिँ म भनिदिन्छु।
भनेपछि जेल जानुहुन्छ,
कि जेल जानुहुन्छ कि देश छोड्नुहुन्छ।
परराष्ट्र मन्त्री हुनुहुन्छ अहिले,
तेरिका सिटिङ प्रेसिडेन्टहरू जेल गइरहेछ हिजो मात्रै।
अब प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ अर्जु राणा पनि, तपाईँले जेल जानुहुन्छ भन्नुहुन्छ फेरि।
तपाईँ गजब कुरा गर्नुहुन्छ यार। कङ्ग्रेसको सपोर्ट, कङ्ग्रेसलाई कब्जा नगरिकन या कङ्ग्रेसको लिडर नभइकन प्राइम मिनिस्टर हुन सक्छ कोही?
अब शेरबहादुर देउवा आफू बुढो भयो भने चाहिँ आफ्नो बुढीलाई दिन्छ, कुन ठुलो कुरो भयो र?
के यो अंश हो, घराइसी अंश हो, पार्टी भने हो त?
त्यस्तै देखिएको छ अहिले त, पार्टी भनेको त्यस्तै देखिएको छ।
त्यही चिज गरेको हुनाले त यहाँ अस्थिरता भएको, राजनीति अस्थिरता। आफ्नो वीरता सम्झेको छ, आफूले कमाएको सम्झेको छ। शेरबहादुर त्यहाँ केले पुगेको हो त्यो शेरबहादुरले बिर्सिसके। अनि त्यहाँ जुन उयो एउटा बेग्लै पार्टी अहिले भनौँ न के अरे त्यो रेशम चौधरीको पार्टी छ नि है, लोग्ने स्वास्नी नै झगडा गर्न थाले, एउटा एउटा ग्रुपको नेता भए। त्यस्तै नेता भएर आर्जुजी प्राइम मिनिस्टर हुन सक्नुहुन्छ? युनाइटेड कङ्ग्रेसको नेता नभइकन कोही प्राइम मिनिस्टर हुन सक्छ? सानो पार्टीको कोही मान्छे प्राइम मिनिस्टर भएको देख्नु भएको छ? प्राइम मिनिस्टर को भएको छ? कि एमालेबाट भएको छ, कि माओवादी भएको छ, कि कङ्ग्रेसबाट भएको छ? अरू कुन चाहिँ पार्टीबाट भएको छ? मलाई चाहिँ नेपालको इतिहास देखाइदिनु तपाईँले।
अनि भाइहरू त भर्खर अलि यङ हुनुहुन्छ, त्यही पनि यही उमेरमा पनि तपाईँ हामी जस्ता बुढाहरूसँग कुरा गर्ने तपाईँले मौका पाउनु भएको छ, हामीबाट हाम्रो अनुभव सिक्नुहोस् न। कङ्ग्रेस र एमाले र माओवादी छोडेर कुन चाहिँ पार्टीबाट यहाँ प्राइम मिनिस्टर भएको थियो त्यो चाहिँ मलाई देखाइदिनु 46 सालपछि। अनि यस्तो कल्पना गरेर के अरे आर्जु कङ्ग्रेसिया हो,
होइन, आर्जुले नै चलाएको भन्छन् काङ्ग्रेसलाई अहिले। शेरबहादुर देउवा त एउटा देखिने डमी मात्रै हो, पछाडि ब्याकमा आर्जु नै हो।
त्यो चाहिँ कुरा सही हो, त्यो चाहिँ सही हो, त्यो चाहिँ सही हो।
अनि
किन हो भनेदेखि आर्जुजीको कब्जामा कङ्ग्रेसको पार्टी छ शेरबहादुरको कारण। शेरबहादुरजी आर्जुको कब्जामा हुनुहुन्छ। शेरबहादुरजीले चाहिँ अहिले तलाक गरिदिनु त आर्जुलाई, कङ्ग्रेस उनको पोल्टोमा जान्छ? शेरबहादुर त्यहाँबाट हटाइदिनु आर्जुको के औकात? अहिले ओलीलाई त्यहाँबाट हटाइदिनु ओलीका चम्चाको के औकात? अहिले त्यो हटाउनु पनि पर्दैन। अहिले प्राइम मिनिस्टरबाट भोलि हटाइदियो भनेदेखि ओलीलाई ले भनेको केन्द्रीय कमिटीमा मान्छ कसैले? त्यो दिन मान्दै मान्दैन नि। कस्तो नबुझेको भाइहरूले, यो शक्तिको केन्द्रमा भएको हुनाले अहिले एमाले चाहिँ अरूसँग मिलेर सरकार बनाइदियो अस्तिको जस्तो हो भने आर्जुलाई कसले टेर्छ, कसले टेर्छ त्यो चाहिँ मलाई बताइदिनु नि। एउटा नाम मलाई गनेर नाम लिइदिनु ल राष्ट्रिय नेताको, अनि त्यसमा बहस गरौँ ल।
अब हिजो शेखर कोइरालाले चाहिँ एउटा कार्यक्रममा बोल्दै एमाले हाम्रो काङ्ग्रेसको मुटुमै हानिरहेका छन्, तर हामी बोल्न सक्दैनौँ, हामी कति लाछी भयो, हामी कति लाचार भयौँ भनेर भन्नुभयो क्या आफ्नो पार्टीका नेताहरूलाई।
सही कुरा हो नि। उसले भन्नु पर्थ्यो के हो भने भाउजूले लगेर ओलीको खुट्टामा कङ्ग्रेसलाई राखिदिएको हुनाले हामी लाचार भएको, उनले पनि विद्रोह गरेको हो नि त। त्यहाँ पनि शेरबहादुरलाई हटाउनलाई या कब्जामा जुन छ अहिले बिचौलियाको कब्जामा छ त्यसैको उकुस मुकुस हो नि शेखर, अरू के हो? अहिले कङ्ग्रेस सबैभन्दा ठुलो पार्टी, सबैभन्दा पुरानो पार्टी, सबैभन्दा बेसी कार्यकर्ता भएको पार्टी, त्यसले एक्लै सरकार बनाउँछु भनेर हिम्मत गर्न सक्छ शेरबहादुरले? कसले सपोर्ट गर्छ? आर्जुले सक्छिन्? अनि यो यस्तो कल्पनाको कुरा गरेर टिभीमा कराएर के हुन्छ? रातपछि त बिहानै हुन्छ नि त, उज्यालै हुन्छ नि अँध्यारोपछि। त्यो तपाईँले रोक्न सक्नुहुन्छ गोकर्ण भाइ? म रातको रातै पारिराख्छु भनेर उही कृष्णले चाहिँ महाभारतको लडाइँमा सुदर्शन चक्रले सूर्यास्त पारिदिएर चाहिँ अनि कसलाई चाहिँ मारेको हो, हो कि होइन? त्यो तागत छ यिनीहरूसँग, त्यो सत्यता छ, त्यो सत्य देखाएको हो। त्यो तागत ओली र के अरे आर्जुमा छ। अहिले उभिएर अरू कहीँ उभिनु पर्दैन, उनीहरूको बहुमत भएको प्रतिनिधि सभाको रोस्टममा उभिएर यी जति यिनीहरूलाई ऊ लागेको छ, दोष लागेको छ, त्यसको स्पष्टीकरण दिने हिम्मत छ आर्जुलाई, शेरबहादुरलाई, ओलीलाई छ। त्यो चाहिँ गरेर देखाइदिनु, 3 करोड नेपालीले उनीहरूको धुप बाल्छ।
अब यो काङ्ग्रेसमा शेरबहादुरलाई हटाएर शेखर आउने कुरा गर्दै गर्दाखेरि अस्ति शेखरले पनि आफ्नो पक्षमा भएका सांसदहरूलाई भेला गर्नुभयो, बैठक गर्नुभयो र त्यो बैठकबाट निक्लिएपछि सुनिल शर्माले चाहिँ हाम्रो पक्षमा, शेखर पक्षमा 61% सांसदहरू छन्, नेताहरू छन् भनेर भन्नुभयो। यदि 61% नेताहरू थियो भने त किन अब यो संसदीय दलको नेता परिवर्तन गर्ने कुरा त उठेको छैन अझै पनि?
त्यो बेला आउँछ नि त भाइ, बेला आउँछ। परिस्थिति यस्तो नआओस्, हेर्नु है, दुइटैलाई भनेको मैले, ओली र आर्जुलाई, परिस्थिति यस्तो नआओस् जसरी रातको 12 बजे यो गठबन्धन गर्नु पर्यो, त्यसरी नै शेखरको पक्षमा संसदीय दलको नेतामा आर्जुजीले शेखरको पक्षमा सही गर्न बेर छैन। 61 होइन, 87मा 87ले नै सही गर्न बेर छैन। चुच्चे नक्साको काण्ड थाहा छ कि छैन?
हो।
एउटा सविता गिरी भन्नेले विरोध गर्दाखेरि उसको राजनीति नै सिद्धियो नि त।
कुनै मधेसी पार्टीले चुच्चे नक्साको चाहिँ संविधान संशोधनमा विरोध गर्न सक्यो? राजनीति भनेको यस्तो क्रूर चिज हो क्या। आज तपाईँ त्यसको टाउकोमा हुनुहुन्छ, चुचुरोमा हुनुहुन्छ, भोलि त्यसैले तपाईँलाई कता पुर्याइदिन्छ कसैलाई थाहा छैन। जुन शक्तिले, जुन कारणले रातको 12 बजे प्रचण्डलाई फ्यालेर ओली र गिरिजा के अरे प्रचण्ड शेरबहादुरको के अरे ऊ गराउनु भयो, गठबन्धन गराउनु भयो आर्जुजीले, त्यही शक्तिले आर्जुजीलाई फ्यालिदिन्छ नि, त्यही शक्तिले आर्जुजीलाई फ्यालिदिन्छ। अनि
भनेपछि अब शेखर कोइरालाको बहुमत साँच्चीकै भएकै हो कि यो चर्चामा मात्रै त्यस्तो आएको?
त्यो हुने धेरै चान्सेस छ भू राजनीतिको कारणले। मैले त भनिदिन्छु नि, अरू के गर्नै पर्दैन,
अस्ति हिजो भर्खरै शेरबहादुरले चाहिँ आफ्नो पक्षमा भएको सांसदहरूलाई बोलाउनु भयो, अनि त्यसपछि भन्नुभयो क्या मैले कसैलाई पनि संसदीय दलको नेता परिवर्तन गर्ने ग्रिन सिग्नल दिएको छैन भनेर स्पष्टीकरण दिनुभयो।
नभए टिक्दै टिक्दैनन्। ती सातजनाको पछाडि कति छ महाअधिवेशन, यी सबै लडेका हुन् नि त, एउटा शशाङ्क र विजय गजदार बाहेक होइन, र प्रकाश चन्द्र लोहनी के महत, प्रकाश चरण महत बाहेक ती सातजनामा पाँचजना त लड्न खोजेका हुन् नि त, लडेका पनि हुन्। कति आयो? 200, 100, 150। तिनीहरूकै बलले शेरबहादुर जितेको हो, के अरे शेखरलाई हराएको हो नि, होइन? त हरुवा हरुवा त एक ठाउँमा जम्मा हुन्छन् नि, उनीहरूको समूल नाश हुन्छ, अनि मात्रै कङ्ग्रेसमा चाहिँ बिपीको आदर्श कायम हुन्छ, अनि मात्रै त्यहाँ प्रजातन्त्र हुन्छ। अहिले त कब्जामा छ भनेर भाइ नै भन्दै हुनुहुन्छ, मलाई किन बनाउनु पर्यो? जो पार्टी बिचौलियाको कब्जामा हुन्छ त्यो जनताको लागि पार्टी हो, त्यसलाई त जनताले नै रिजेक्ट गर्छ। अहिले चुनाव लड्नु पर्यो भने, अहिले एकछिनलाई भन्नुहोस्, अर्ली इलेक्सन भयो, लड्नु पर्यो भने शेरबहादुरले चुनाव हार्छ, ओलीले हार्छ।
डडेलधुराबाट
तपाईँ कुन धुनमा हुनुहुन्छ? कुन धुनमा हुनुहुन्छ तपाईँ? जनता त्यति आक्रोशित छ, यसपालि पैसाले उनीहरूले किन्न सक्नुहुन्न, रक्सी र मासुले किन्न सक्नुहुन्न, उनीहरूलाई बुझिसक्यो।
शेरबहादुरले चुनाव हार्ने त कुनै पनि सम्भावना छैन के, किनभने डडेलधुरामा शेरबहादुरको यति राम्रो पकड छ कि त्यहाँ शेरबहादुर बाहेक अरू कोही सोच्न सक्दैन त्यहाँको जनताहरूले।
किशनजीलाई विद्या भण्डारीले हराउँछ भनेर कसैले कल्पना गरेको थियो? कसैले कल्पना गरेको थियो? उहाँ त यो संविधानको निर्माता हो, के अरे गिरिजाबाबुभन्दा पहिलेको के अरे सभापति हो कङ्ग्रेसको, 46 सालको नेता हो, किन हराएछ त्यो चाहिँ भन्नु नि। राजनीतिक खेल बेग्लै हुन्छ, परिस्थितिले चेन्ज गर्छ।
अब यो माओवादीको अध्यक्ष प्रचण्डजी चाहिँ अब विगतमा हेर्दाखेरि पनि यस्तै खालको किचलो, आन्तरिक किचलोहरूमा फसे, के अरे डुबुल्की मारेर नेतृत्व हत्याउने खालको खेलमा लागिराख्ने विगत छ प्रचण्डजीको। अब अहिलेको यो परिस्थिति काङ्ग्रेस एमालेको यो अहिले भित्रको आन्तरिक राजनीतिक किचलोमा अब डुबुल्की मारेर फेरि प्रचण्डजी पो नेतृत्वमा आउने हो कि भन्ने पनि यतिखेर सम्भावना बढेको छ। त्यो सम्भावना छ पनि प्रचण्डजी कता भौतारिरहनु भएको छ यतिखेर?
त्यो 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 यो गठबन्धनको युग सिद्धियो, अब 19 वर्षमा सिद्धियो अब गठबन्धन। अब गठबन्धनको युगै छैन, अब राष्ट्रिय एकताको युग छ, राष्ट्रिय के अरे सरकारको युग छ। त्यो नभइकन अर्को चेन्जै हुँदैन। ओलीजी पछि एउटा राष्ट्रिय सरकार बन्छ, त्यसैको आन्दोलन हो यो, चाहे त्यो अभियान हो, चाहे त्यो एमाले भित्रको होस्, चाहे कङ्ग्रेसभित्रको होस्, अब जुन सरकार बन्छ त्यो राष्ट्रिय सरकार बन्छ। किनभनेदेखि कुनै पनि गठबन्धनले यो 19 वर्षमा नेपाललाई अगाडि बढाउन सकेन, डुबायो मात्रै। अब एउटै विकल्प हो, यो पार्टी सिस्टम अगर कायम राख्ने हो भने यी सबै पार्टी मिलेर राष्ट्रिय एकता कायम गर्नुपर्छ। अहिले राष्ट्रिय विपद परेको छ, राष्ट्रिय हामीलाई चाहिँ आपद परेको छ, त्यसलाई फेस गर्नको लागि जहाँ पनि राष्ट्रिय सरकार हुन्छ। अस्ति श्रीलङ्कामा राज्यपाछे भागेपछि एउटै एमपीको अन्डरमा श्रीलङ्काको सरकार बन्यो, त्यसले बाटोमा ल्यायो, त्यो राष्ट्रिय सरकार थियो। सेकेन्ड वर्ल्ड वारमा चर्चिल एउटै एमपी थियो, उसैको अन्डरमा राष्ट्रिय सरकार बन्यो नि। अहिले उसमा इजरायलमा राष्ट्रिय सरकार छ नि, भूतपूर्व प्राइम मिनिस्टरहरू छन्।
अहिले यो प्रचण्डजीले चाहिँ राष्ट्रिय सरकार भन्दा पनि कहाँनिर मौका पाउँछ भनेर मौका कुरेर बसिरहनु भएको छ कि अब फेरि प्रधानमन्त्री बन्न पाउँछु कि भनेर। राष्ट्रिय सरकारमा उहाँलाई मोह छैन त्यस्तो विधि।
होइन, त्यो म्यारेज खेलेको छ, म्यारेज खेलेको छ, खेलेको होला नि त। तिनवटा प्योर सिक्वेन्स नभइकन जतिसुकै के अरे क्यास कार्ड भयो भने त्यो खेर जान्छ कि जाँदैन? तिनवटा सिक्वेन्स भएपछि मात्रै त्यसको काम छ। जोकरको के काम हो? तपाईँका सिक्वेन्सहरू मिल्यो भनेदेखि एउटामा लगाएर गेम खाने हो। जोकरले त जिताउँदैन नि, जिताउँछ त। त्यस कारणले जोकरको काम पछाडि पछाडि जाने हो। जति यो खेल भइसक्यो गठबन्धनको, त्यो खेल सिद्धिसक्यो। अबको परिवर्तनमा न शेरबहादुर प्राइम मिनिस्टर हुन्छ न प्रचण्ड प्राइम मिनिस्टर हुन्छ। अब को प्राइम मिनिस्टर हुन्छ त्यो हेर्न बाँकी छ।
अब अहिले विद्यालाई जुन किसिमले ओलीले पार्टीबाट लात्ता हानेर निकाले भनौँ, त्यो निकालेपछि अब अदालतमा जान्छु पनि भन्नुभएको छ। अदालतबाट पनि अब त्यो विद्याको पक्षमा निर्णय आएन भने विद्याको राजनीति भविष्य के हुन्छ? अब अर्को पार्टी खोलेर अघि बढ्छन् कि
यो अब मैले अभियान भनिसकेँ नि, अभियानलाई मान्छेले रोकेर रोकिँदैन क्या,
अब अर्को पार्टी अब खोलेर अघि बढ्नु पर्यो कि त एमाले भित्र त फेरि सम्भावना हुँदैन।
त्यो खुल्दैन, त्यो खुल्दैन। न कङ्ग्रेस फुट्छ न विद्याजीले अर्को पार्टी खोल्नुहुन्छ। यही पार्टीभित्र न परिवर्तन नल्याइकन वाम एकता हुँदैन, वाम शक्ति तुएर जान्छ। त्यो जुन गभर्निङ पार्टीहरू हुन्छन्, शक्तिहरू हुन्छन्, त्यसलाई कमजोर बनाएर राजनीतिक स्थिरता हुँदैन। त्यो चिज चाइना र भारतले राम्ररी बुझेको छ, राम्ररी बुझेको छ। उनीहरूलाई त सिकाइराख्नु पर्दैन, हाम्रालाई मात्रै जे भने पनि हुन्छ भन्ठान्छन् हाम्रा नेताहरू। यहाँ स्थिरता ल्याउनको लागि कङ्ग्रेस र एमाले आवश्यक छ, त्यसमा कुनै दुई मत छैन। तर जस्तो किसिमको नेतृत्व र जस्तो किसिमको नीतिले चलेको छ त्यसले यो राष्ट्रिय एकतालाई कमजोर पारेको छ। त्यसैको अभियान हो यो। यो चाहिँ यसरी बुझ्नु।
विद्यालाई चाहिँ यो चाइना गएर आएपछि चाइनाबाट कान फुकेर पठाएर यो अहिले सक्रियता बढेको हो भन्थ्यो। यदि चाइनाबाटै त्यस्तो शक्ति लिएर आएको थियो भने त अब केही न केही त गर्ला त चाइनाले फेरि।
चाइनाले गर्नै पर्दैन, सबै नेपालीको चाहनामा यहाँको परिस्थितिमा अनुसार चाइना चलेन।
नेपालीको चाहना भएर भएन क्या, एमाले पार्टीभित्रको चाहना हुनु पर्यो।
त्यो ए बाबा, पार्टी भनेको के हो? 6.5 लाख।
पार्टीमा बहुमत ओलीकै छ।
ए बाबा सुन्नुहोस् न तपाईँ, 6.5 लाख अहिलेको हिसाबले 1 लाख चान्चुन बढेको छ, हो कि होइन? अहिले जुन हिजोको केन्द्रीय कमिटीको रिपोर्ट अनुसार त्यो 6.5 लाख बलियो कि ओली बलियो?
हो,
त्यो 6.5 लाख बाहिर निक्ल्यो भनेदेखि यो केन्द्रीय कमिटीले चाहिँ एमाले थाम्न सक्छ?
ओली ढुक्क हुनुहुन्छ क्या, यो 2-4 वर्ष, 8-10 वर्ष, 10-20 वर्ष जतिसुकै जे गरे पनि एमाले र काङ्ग्रेस बाहेक अरू कसैले बहुमत ल्याउन सक्दैन भन्नुभएको छ कि।
भाइहरू जस्तो अझै पोलिटिक्स सिक्न बाँकी छ भाइहरूले। राजपक्षको 3/4 सरकार थियो, के अरे शेख हसिनाको दुई तिहाईको सरकार थियो, टिक्यो त? उनीहरू पनि मक्ख थिए नि त, उनीहरू पनि विश्वस्त थिए नि त। अझ उनीहरूको अन्डरमा श्रीलङ्कामा राजपक्षको त कमान्डर इन चिफ पनि उसैको, 8वटा कि 7वटा कि पोस्टमा त उसैको परिवारका थिए, टिक्न सक्दो रहेछ त? अनि के अरे ऊ चाहिँ टिक्न सक्यो त शेख हसिना? अनि यी 10जना 20जना केन्द्रीय कमिटी या 100जना केन्द्रीय कमिटीको बलले टिक्छ कोही? त्यो स्थिति छैन भनेको राजनीति भाइहरूको यो क्यामेराले हरेक नेपालीलाई बुझाइदिएको छ। अबको चुनावमा पैसा र खाने रक्सी र मासुमा कोही पनि बिक्दैन। यो 35 वर्ष त्यही बिकेर त देश यो हालतमा भएको छ। सबै भाइ बहिनीका आमा बाउले बुझेको छ कि हामीले गलत ठाउँमा भोट हाल्यौँ भनेदेखि हामीलाई एकछिनको सुख होला, केही दिनको खर्च चल्ला, तर हाम्रो पुस्ता सिद्धिन्छ। आज नेपाल सिद्धिँदैछ।
होइन, विद्या भण्डारी राजनीतिमा आउनु चाहिँ व्यवस्थामाथि खतरा चाहिँ के भयो खासमा, कसरी खतरा भयो?
ओलीले खतरा महसुस गरेको, हामीले त स्वागत गरेकै छ नि, हामीले स्वागत गरेको छ।
होइन, तपाईँ भनेको त व्यवस्था परिवर्तन होस् भन्ने चाहने व्यक्ति, ओली त यो व्यवस्था परिवर्तन होस् भन्ने चाहनुहुन्न नि त, त्यो कारणले तपाईँले स्वागत गर्नु त स्वाभाविक हो।
राजा ज्ञानेन्द्रले, सुन्नुहोस् न भाइ, राजा ज्ञानेन्द्रले चाहेको थियो छोड्नलाई। हेर्दाखेरि उनले प्रेस कन्फरेन्स गरे, शालीन तरिकाले गरे। राजनीतिले बाध्य बनाउँछ भने राजा ज्ञानेन्द्रलाई छोड्ने मन थियो, वीरेन्द्रलाई छोड्ने मन थियो, अहिले 10 किसिमको कुरा निकाल्छन्, राष्ट्रप्रेम के भन्छन् के भन्छन्, कसैलाई पनि छोड्ने मन हुँदैन। इदी अमिनलाई छोड्ने मन थियो, असादलाई सिरियाबाट भाग्ने मन थियो, सदाम हुसेनलाई इराकबाट भाग्ने मन थियो। अनि किन यिनीहरूले यी डिक्टेटरसिपको डिक्टेटर स्वभावको मान्छेहरूको पतन नै यसरी हुन्छ नि त।
भनेपछि विद्या चाहिँ यो व्यवस्था परिवर्तन गर्नकै लागि भनेर राजनीतिमा आउनु भएको हो त? त्यसो भए
उनलाई अगाडि सारेको
व्यवस्था परिवर्तन गर्नकै लागि, व्यवस्थामाथि
व्यवस्था होइन, ओलीजीको विस्थापनको लागि त्यो र वाम एकता कायम गर्नको लागि।
त्यत्तिको लागि मात्रै हो त?
ओली हुन्जेलसम्म वाम एकता हुँदैन यहाँ।
व्यवस्थामाथि खतरा भयो भन्नुभयो नि त, त्यो मेन उद्देश्य पार्टीबाट निकाल्नुको उद्देश्य भनेको व्यवस्थामाथि खतरा हुन्छ भनेर अहिले विद्यालय।
व्यवस्था सुनौँ न, ओलीलाई शेरबहादुरलाई नहटाइकन व्यवस्थामा परिवर्तन हुँदैन। खतरा त त्यो हो नि त।
भनेपछि व्यवस्थामाथि खतरा होइन, ओलीमाथि चाहिँ खतरा हो।
नेपाली ओली र शेरबहादुरमाथिको खतरा हो यो, उनीहरूको बहिर्गमनको अभियान हो यो। पार्टी सिद्ध्याउने, बहुदलीय व्यवस्था सिद्ध्याउने अभियान होइन यो। बहुदललाई अझ मजबुत गर्ने, यो जुन सहमतिको दस्तावेजलाई एउटा राष्ट्रिय देश हितको संविधान बनाउनको लागि हो। यो लुट खसोट र भ्रष्टाचार सिद्ध्याउनको लागि राष्ट्रिय एकता चाहिएको छ। त्यसको अभियानको सुरुवात हो। यहाँ तपाईँले जसरी व्याख्या गर्नुहोस्, यसको रिजल्ट त्यहाँ गएर ठोकिन्छ।
ओलीले जतिसुकै क्रूर रूप देखाए पनि ओली एक दिन एक दिन विस्थापित हुन्छ हुन्छ, यो महाधिवेशन अगाडि नै हुन्छ।
हुन्छ हुन्छ नि, होइन होइन, ए बाबा, गोर्बाचोभलाई हट्नु पर्यो हो कि होइन? राजपक्षेले हट्नु पर्यो, अनि शेख हसिनाले हट्नु पर्यो भनेदेखि यी टुक्रे पार्टी 2/3 र 3/4 पार्टी त भाग्नु पर्दो रहेछ भने यो अर्काको सहारा नभइकन सरकार बस्न नसक्ने पार्टीको केही औकात हुन्छ? आज ल भनौँ, पर्सि केही दिनपछि उहाँले विश्वासको मत त लिनुपर्छ होला नि, पर्छ कि पर्दैन? त्यस बेलामा कङ्ग्रेसका 40 जनाले या 35 जनाले चाहिँ विरोधमा भोट हालिदियो भने शेरबहादुरको ताकत छ तिनीहरूलाई विप लगाउने? त्यो हेर्नु नि, विपै लाग्दैन, त्यो स्थिति आउला। अनि फ्री भएर भोट दिँदाखेरि 87मा 80ले चाहिँ भोट एमालेको विरुद्धमा हालिदियो भनेदेखि त ओली त सिद्धिगयो नि। ओली सिद्धिसकेपछि त विद्याको इन्ट्री कसैको रोक्ने ताकत छ? तिनै झोलेले खेद्छन् ओलीलाई। राजनीति भनेको यस्तो हो। त्यस कारणले ढुक्क पर्नुहोस् तपाईँ।
भनेपछि सरकार ढल्ने आधार भनेको यो विश्वासको मत हो।
हेत्तेरिको फेरि तपाईँ सरकार सरकार भन्नुहुन्छ, ओली ढल्ने भन्दैछु, शेरबहादुर ढल्ने भन्दैछु, नेतृत्व परिवर्तनको कुरा गर्दै हुनुहुन्छ, तपाईँ सरकार।
सरकारमा उनीहरू नै छ।
सरकार त जसरी पनि कायम हुन्छ नि, बिना सरकारको देश चल्छ?
यो अहिलेको ओली सरकार।
हेत्तेरिका त ओली सरकारको कुरै छैन। यो ओली सरकार होइन, शेरबहादुर र ओली दुइटैको सरकार हो, न कङ्ग्रेसको हो न एमालेको हो। अघि यो दुईटालाई नहटाइकन यहाँ बहुदलीय व्यवस्था रहँदैन। त्यो कुरा भएको हुनाले र यहाँ स्थिरता आउँदैन। त्यस कारणले यिनीहरू जो यसको बाधक हो त्यसलाई हटाउँछ नि त। त्यो बाधक नहटाइकन यहाँ स्थिरता आउँछ।
अब लिने विश्वासको मतमा चाहिँ रोचक दृश्य देख्न पाउँछौँ भनेपछि हामीले।
एकदम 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 ती नै फाइट हुन्छ। अगर कङ्ग्रेसले क्रस भोटिङ जुन दिन गर्छ, एमालेमा पनि त्यो चिज हुन्छ।